अब आज हिजो आज 2 दिन भयो ढुङ्गा बोकेको, अब धमाधम ढुङ्गा झर्दैछ है। अब 2 दिन भइसक्यो ढुङ्गा झरेको, अब अझै 2-4 दिन ढुङ्गा झर्न समय लाग्ने रहेछ। यहाँ भाइहरू ढुङ्गा झार्दैछन्, धमाधम 2 दिन भइसक्यो ढुङ्गा झारेको, झर्दैछ ढुङ्गा भक्काभक। यता बालुवाहरू छ, यता मसलाहरू, उता गेटहरू तयारी छ, सबै लगभग लगभग अब सामानहरू जमघट जम्मा गर्ने काम हुँदैछ। अब हिजो र आज ढुङ्गा बोक्दैछ, अब अझ लाग्छ होला 2 दिन 3 दिन जति ढुङ्गा बोक्न। ल है, अब आज हाम्रो पुरै मेस के अरे के भन्छ सिमेन्ट वाल भनौँ, मेसिनरी वाल, मेसिनरी वालको अब काम सुरु भएको छ। यो चाहिँ घरपट्टिको यो हो, यो टक्कै यताबाट ठ्याक्कै घरको बलेसीभन्दा अलिकति यता जान्छ। अनि यो अब फाउन्डेसनहरू यहाँ भएर पनि फाउन्डेसनबाट पनि माथि निस्किएको छ। अब यताबाट यो फाउन्डेसन गरियो। अब यता तल्लो साइडबाट अब मेसिनरी वाल सुरु भएको छ। अब ठ्याक्कै यो आज चाहिँ तल फाउन्डेसन गरेको जगबाट भनौँ न, जगबाट चाहिँ एक बित्ता जति हाइटमा बल्ल आएको छ वाल। अब धमाधम काम हुँदैछ, भकाभक हुन्छ, अब लगत्तै हुन्छ। हाम्रो टिममा अब 7-8 जना मान्छे हुन्छ। अब कति दिन लाग्छ अब हेरौँ। अब यो चाहिँ अब हाम्रो के भन्छ बाटोको सिँढी है, यो बाटोको सिँढी हो, यहाँ बाटोको सिँढी बनाएको यो। अनि यो हाम्रो जगमा अब सबै काम सुरु भयो। अहिले अब छुट्टी भयो, अब चाहिँ आजको चाहिँ छुट्टी भएको छ। यहाँ यो डोको पनि बुनाइ हुँदैछ ढुङ्गा बोक्नको लागि, डोको तयारी भइसक्यो। हाम्रो मिस्त्री हाम्रो गोवर्धन दाई, हाम्रो माधवजी, हाम्रो यहाँ कान्छो गोप्ले कान्छो, हाम्रो सालदाई, हाम्रो सालदाई उहाँ मिस्त्री, पुरै हाम्रो के अरे यहाँ अर्को पनि छ है, यो ढुङ्गा बोक्ने डोकोहरू। यो सामान थन्का भयो भाइ, यो यिनीहरू पनि पानी खनाएर हराउँछ, एकै ठाउँ सबै एकै ठाउँ राख्नु है। अब काम यति सुरु भएको छ। ल हाम्रो शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनको आर्थिक लगानीमा हाम्रो यहाँ यस शालिग निर्माण सँगसँगै यसको कम्पाउन्डको काम भइरहेको छ। र हाम्रो अहिले चाहिँ तल्लो साइडबाट पुरै वाल उठाउने काम भइरहेछ। हाम्रो भाइहरू कोही ढुङ्गा फुटाउँदैछन्, कोही यता मसलाहरू बनाउँदैछन्, यता हाम्रो मिस्त्री दाईहरू भाइहरू इत्यादि गर्दैछ। करिब करिब अब तल्लो साइडबाट चाहिँ हाम्रो 1 मिटर जति वाल उठ्न बाँकी छ। अब माथि ग्राउन्ड लेभलसम्म पुग्नलाई, अब माथिको जुन शालिग राखेको ठाउँसम्म पुग्नको लागि चाहिँ करिब 1 मिटर वाल उठ्यो भनेदेखि चाहिँ आइपुग्छ होला। लगभग लगभग अब आज भोलि पर्सिको दिनसम्म चाहिँ हाम्रो लगभग पर्सितिर हाम्रो पुग्छ होला। हाम्रो मिस्त्री कालदाई सन्सी काइलो, सन्सी काइलो, हाम्रो केशर भाइ, अनि हाम्रो कालदाईहरू मसला बनाउँछन्। हाम्रो हरिमानको छोरो, यता हाम्रो हरिमानको भाइ, भामी साइलाको छोरो नाति, त्यही भन्दा चिन्छ नि पहिलेको पुरानो मान्छेहरूले। अनि यता हाम्रो रामराज भाइ पर कोल्डाराको हाम्रो चौबडे साइला मामाको छोरा, खेमराज राई। र यता भाइहरू काम गर्दैछन्, भाइ यता म यता ऊ माथि हाम्रो साइला दाई माथि ठुलढुङ्गा के हो भन्छ बुवाको नाम त हो शुक्र सार्की भन्छ, हो शुक्र सार्कीको छोरो साइलो। यो हाम्रो ताकिला बनाएको यो ठाउँ, यो बाटोपट्टिको है, ताकिला पनि बनाएको हामीले यसै पाल नयाँ ताकिला हो। यो पनि हामीले यही वालको लागि पनि म्याच हुने देखियो र अनि हामीले ताकिला पनि बनाइदियौँ यो वाल सँगसँगै ताकिला। अब यो ताकिला अस्ति लगाइएको अलिकति वालभन्दा केही बाहिर भयो, यो ताकिला पनि हामी त्यही वालसँगै एडजस्ट गरिदिन्छौँ र यो वाललाई पनि पछि ओह्रालोमा पानी बग्दा पनि नखोलियोस् भन्ने हिसाबले हाम्रो साललाई। ल है, अब हाम्रो काम यस्तै हुँदैछ, फाउन्डेसनको काम। अब केही कसो केही कमी कमजोरी छ भने, केही गर्नुपर्ने सुधार्नुपर्ने छ भने पनि हजुरहरूको सुझाव सल्लाह दिनुहोला, सल्लाह सुझावहरू आओस्। अब त्यही हजुरहरूको सल्लाह सुझाव अनुसार नै यहाँ काम गर्ने पर्ने अवस्था आउन सक्छ। काम गर्दैछौँ, काम गर्नुपर्ने हुन्छ। त्यस कारण अब यसमा केही थैथाप गर्नुपर्ने, केही गर्नुपर्ने छ भने पनि यो भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला है त। नमस्कार। ल अब आज जेसिबीले यहाँ भर्ने काम हुँदैछ। अलिकति तपाईँहरूसँग म जोडिनु सकिरहेको छैन, मेरो लाइनको समस्याले गर्दा लाइनै चार्ज हुँदैन, मोबाइलै चार्ज हुँदैन। अनि त्यसपछि बल्ल बल्ल यसो फोन आउने कहिले बनाउँछु, यसो सोलरतिर यसो गरी हिँडेर अहिले के हुँदैन हुँदै भइरहेको छैन, कन्ट्याक्ट बिन भइरहेको छु। आज यहाँ तपाईँहरूलाई मैले भिडियो गरेर भिडियोमै देखाउनु पऱ्यो भनेको थिएँ, हजुरहरूसँग कन्ट्याक्ट गर्न सकिनँ। मैले भिडियो बनाइदिएको छु। यतापट्टिको यो वाल पनि हामीले लगाइसक्यौँ। यतापट्टिको वाल, यता यो तल्लोपट्टिको वाल तयारी भयो। अब यहाँ अलिकति माटो भर्नु, मान्छेले पनि भर्यौँ माटो अलिक, अब अलिकति माटो भर्न बाँकी छ। आज त्यो जेसिबीलाई नै भर्नु लाउँछु यो बालुवा हटाएर। अब यतापट्टिको वाल सकिएको छ। अब यसमाथि हाम्रो थोरै गिटी बालुवाको टपमा चाहिँ हामी ढलान हाल्ने भन्ने छ, त्यही भएर हामीले त्यति मजाले फिनिसिङ गरेको छैन, हामी ढलानमा हाल्दाखेरि फिनिसिङ गरिदिन्छौँ। र अब धमाधम अस्ति 2 दिन हामीले यो कुनामा चाहिँ मान्छेले नै ट्र्याक्टरमा हाल्ने, मादलको ट्र्याक्टरमा, अनि मान्छेले नै कटिङ गर्ने भनेर गर्दै सुरु गरेको थियौँ। सबै ढुङ्गा निस्केर ढुङ्गै ढुङ्गा रहेछ, ढुङ्गै ढुङ्गा भएर सबै केटाहरूको हातमा बोक्रा नै गयो। अनि समस्या सबै हेर्नुहोस् न, यस्तो खालको ढुङ्गा रहेछ कुनामा, सबै ढुङ्गै ढुङ्गा सबै कटिङ गर्दा गर्दा यति काटेको छौँ। अब आज चाहिँ जेसिबी, अस्तिको दिन जेसिबी भेटेको, जेसिबीले ल आज मात्रै भनेर अनि यहाँ जेसिबी ल्याएर आज काम हुँदैछ, धमाधम भर्ने काम हुँदैछ। अब यो आज भरिएर त्यसपछि भोलिबाट चाहिँ हाम्रो उताको काम सुरु हुन्छ है। जेसिबीले आज भर्ने काम हुँदैछ। अब माथिको हामीले यो माटो मात्रै भर्ने काम गर्ने छौँ। जेसिबीलाई यो खुट्टा भत्काउन समस्या नै हुने रहेछ, त्यही भएर यो हामी भर्न सजिलोको लागि जेसिबी लगाइरहेको छौँ। उँभोको कटिङ चाहिँ अब आज यो माटो भरिसक्दा कति कटिङ हुन्छ, त्यसपछि अरू बाँकी रहेको त्यो अब पछाडि मेसिनले गरौँला। ल अब यसो गरेर भर्नु लाउँदैछु है खाल्डो। यसो गरेर मेसिनले भर्दैछौँ। ल धमाधम यसरी भर्ने काम हुँदैछ यो खाल्डो अब है त। ल हस्। यता त्यो अस्तिको बगाइन हाम्रो आमाले यहाँ दाउरा चिराउने भनेर दाउरा चिराउँदैछन्।
साटो भरिएर अब यता ढक्क अब यतापट्टि एक साइड त अब कम्प्लिट पनि भइसकेको छ, यता अब ढलान हाल्न मात्रै बाँकी छ, अनि टिप काट्न बाँकी छ। यतापट्टि पनि अब वाल सुरु भयो है। कालदाई यता यसो हेरिदिनु न हौ।
ल हजुर हेरियो अब।
ल है, यता अब धमाधम हाम्रो यता सुरु भयो है कम्पाउन्डको। यो चाहिँ अब 16को मात्रै वाल लगाएको छ। सालदाई यता हेर्नु।
जय श्री राम, जय बम बम।
ल हाम्रो मिस्त्रीहरू यता, हाम्रो केसारे, हाम्रो कान्छो यहाँ ढुङ्गा बोक्दैछ, यहाँ कालदाई अब उता यसो क्यारी गर्दैछ, त्यहाँ फाउन्डेसन गर्दैछ त्यतापट्टि त्यो गेटको लागि। यता मसला बनाउँदैछ हाम्रो कान्छो। ल है, अब कति अलिक अलिक कम कम काम अलिक घट्दै आयो भनौँ न। करिब करिब अब हामी 15 दिनमा सक्छौँ केसर। करिब करिब अब 15 दिनमा सकिन्छ हो कि भन्ने अनुमान छ। अब हेरौँ कति लाग्छ। यो ढुङ्गाको यो के भन्छ वालमा दुलो बनाउनको लागि यो पाइप, यो बाँसको हामीले ढुङ्गो काटेर यसरी राखेको छ। यहाँनिर त्यो पाइप राख्नको लागि पानी बगेर जानको लागि दुलो यसरी हुन्छ ट्र्याक्टरमा। ल है, अब हाम्रो यहाँ गेट राख्नु सुरु भएको छ है। गेटको यहाँ पुरै क्यादी सुरु भयो। अब यहाँ गेट धमाधम गेट राख्ने काम हुँदैछ। हाम्रो मिस्त्रीहरू गेट मिलाउँदैछन्। अब यसलाई टक्कसँग गेट मिलाउँदैछन्। अब मिलाएर यसलाई फेरि जाम गराउनु पर्नेछ। अब यता गारा पनि वाल पनि अलिक कम्प्लिट भइसकेको छैन। हामी त पानी आएर 2 दिन काम रोकियो, त्यही भएकोले पानीमा काम गर्ने कुरो भएन, काम गरिन 2 दिन। अब फेरि आजबाट काम सुरु भयो। 2 दिन रोकिएर काम सुरु भएको छ। कालदाई त्यतापट्टि त लागेको हल, त्यतापट्टि तपाईँ ल ल ख्याम्रा चाहिँ आएन, ख्याम्रो कहाँ गयो त? आउँदैन त, त्यो त बिहानै हिँडेको भन्छ, कता आउँदैन काममा। ल हेर्नुहोस् है गेटको डिजाइन कस्तो छ के छ। अब यसलाई हामी यो चाहिँ अहिले अडाउँदै मात्रै छौँ बिस्तारै, अरू अब त्यसपछि हुन्छ।
पानी छ?
सट्टै मुनिबाट वाल लगाएर अनि यति ढलान हालेर अनि गेट राखेको छौँ। लगभग रोडभन्दा कति इन्च जति छ केटा? रोडभन्दा कति जति आयो?
रोडभन्दा 6 इन्ची 5 इन्ची राखिदिनु न, हाइट चाहिँ भएको जस्तो
6 इन्च जति हाइटमा राखिदिएको छौँ।
कति बेला पानी नपर्छ।
पानी उता यता रोडबाट आएको पानी पनि उता कम्पाउन्डभित्र नछिरोस् भन्ने सोचले नै हामीले राखेका छौँ। जहाँसम्म लाग्छ छिर्दैन होला भन्ने छ। अब हाम्रो भाइहरूले पनि छिर्दैन भन्नुहुन्छ, मिस्त्री भाइहरू। ल गेट यो खालको छ है, डिजाइन त त्यस्तो राम्रो डिजाइन पनि छैन, तर अब डिजाइनै अब निकाल्दाखेरि त अब निकै खर्चाइलो, अझ निकै महँगो पनि हुन्छ रहेछ। र पनि जस ठिकै छ, त्यत्रो नराम्रो पनि छैन र त्यस्तो राम्रो नराम्रो पनि होइन, काम चल्ने खालको ठिक्कको सरदरको छ गेट चाहिँ।
यहाँको
हाम्रो यो ठाउँको लागि त यो हाम्रो ठाउँको लागि त खतरा हो। यो हाम्रो ठाउँको लागि त खतरै हो।
खतरा हो, खेतीको त कहाँ खतरा हो, खतरा
हो त,
हाम्रो लागि चाहिँ हाम्रो गाउँलेको लागि चाहिँ
हो ठिक हो त।
खेतीको त साथीले यता नै छैन नि यो भित्र,
सरकारी योजना नै लगभग हुँदैन, यो त प्राइभेट योजना हो।
यो भित्रको त निकै खतरा योजना हो।
हो
कहाँ राम्रो नराम्रो मेरो लागि त एकदम स्पेसल काठमाडौँ सम्झिरहेको छु मैले त।
हो। ल गिटिया छिटो छिटो कुट्नु पऱ्यो है। अब पहिलो चरणको के अरे खाना सुरु भयो है।
कहाँ अहिले थप्ने कुरा
अब रगती पहिलो चरणमा चाहिँ रगती बनाएर खाइँदैछ यहाँ।
त्यो अर्को
ओ यता है सबैजना यता हेर्नुहोस् है साथी हो। यसो हाम्रो यो अब रगती सुरु भयो है।
यार कम्तीमा थालिएको बेला
पहिलो चरणमा रगती सुरु भयो। अब मासु के अरे आङको मासु चाहिँ अब पाक्नै बाँकी छ। अब रगती खाने पहिलो चरणमा खाजा खाएर अनि दोस्रो चरणमा अनि सुरु गर्ने कुरा भएको छ। यहाँ केही मान्छेहरू त आउन पनि बाँकी छ। खोइ काल्दा आइपुगेन, हरि आएको छैन, केसरी आइपुग्यो? ल है, अब हरिमानलाई मैले छुट्टै व्यवस्था।
खोर्सानीको हालिदिउँ न यहाँ बुढालाई।
हो तरिका मसला पिसाइ यहाँ छ फेरि यस्तो हाम्रो कान लाग्यो खुर्सानी पिसाइ
ले न।
ने। अब रगती खाइसक्यो। अब फेरि यो चाहिँ आङको दोस्रो लटको मासु भुट्दैछ हाम्रो खेमराज भाइ, हाम्रो योग्य भाइहरू यहाँ मसला गर्दैछन्। ल यहाँ भाइहरू सबै
यो
अब यहाँ एक चरणको खाजा नास्ता भयो, अब दोस्रो चरणको अब पकाएर सट्ट खाएर अनि फेरि यसो होलीको हाम्रो शुभकामना आदान प्रदान पनि हुनेछ। रङ यसो हल्का खेल्ने सबैजना, यसो हामी काम गर्ने हामी यहाँको के कामदारहरू भनौँ न।
लाइटर को छ भाइको अहिले भएन, अब
बोल्दै भन है, आज होली मनाइयो यस्तो त होइन, बोल्दै भन ल त भिडियो। हाम्रो यो स्मृति पार्क र अब यतापट्टि रोडको छुट्याउनको लागि यो वाल सुरु भएको छ धमाधम। आज अब यो पार्कलाई यता तल्लो साइड अनि यो वालभन्दा यता माथिल्लो साइड रोड यत्रो भएको छ। त गाडी छिर्छ कि छिर्दैन भन्ने कुरा गर्नुभएको थियो सोल्टीले। गाडी छिर्छ हजुर, 3.5 मिटर 4 मिटरै रहन्छ उँभो। यो पार्कदेखि उँभो भनौँ न, यो वालदेखि उँभो। अब यहाँदेखि उँधो पार्क रहने भयो, अनि यहाँदेखि उँधो अब उँभो क्या ती बाटो छुट्याउँदैछौँ। अब गेटको माथिल्लो साइडबाट चाहिँ करिब करिब अब पुरा हुन हुन लाग्यो, केही बाँकी छ, तल्लो साइडको हुँदैछ।
यो त काइजा भइसक्यो नि।
ल है, अब यता सानो भिडियो बनाएको छु है साथी हो, यता हेर्नु है। अब यो तल्लो साइडको पिलर बन्दैछ, माथिल्लो साइडको पिलर करिब करिब अब पुरा हुन आँट्यो, अलिकति केही बाँकी छ। त्यसलाई ढलान गरेको छौँ, त्यो ढलान कक्राउनको लागि अहिले फेरि तल्लो साइडबाट गरेका छौँ। अब फेरि यो तल्लो साइड ढलान हालेर अनि माथिल्लो साइड गर्ने कुरो हुँदैछ। पानी यहाँ भिजाउने काम पनि हुँदैछ, वाल यता गिटी कुट्ने काम हुँदैछ। हाम्रो यो पार्कको तपाईँको भुइँ फिनिसिङ गर्दै गरेको, समाउँदै गरेको छौँ। ल आज हाम्रो यो पार्कको भुइँ समाउँदैछौँ, खाल्डाखुल्डी पुर्ने समाउने काम गर्दैछौँ। झन् साह्रो यो सबै समाउँदाखेरि त कति ठुलो देखिँदो रहेछ, फडाक न फडाक। ए माथिल्लोपट्टिको यो तपाईँको रोड, मतलब उता घरतिर जाने रोड र पार्कको सिमाना भनेको यो चाहिँ हामीले यहाँबाट छुट्याइदिएका छौँ। ल यहाँदेखि उँधो पार्क, यहाँ समाउने काम धमाधम हुँदैछ, उँधोबाट समाउँदै ल्याउँदैछ। यस यतापट्टि यो बाटो अलिक खाल्डो भएर यो खाल्डो भर्ने काम पनि हुँदैछ धमाधम। अब लगभग लगभग करिब करिब हाम्रो यो पार्कको काम चाहिँ हाम्रो 85% जति चाहिँ लगभग लगभग पुरा होला, अब 15% जति बाँकी होला काम। हाम्रो स्ट्याचुको फेदमा अब यो राउन्डिङमा ढुङ्गा ओछ्याउनु सुरु भयो। यसरी ओछ्याएको छौँ है। यो चाहिँ हामीले ओछ्याउँदै गरेको।
यसो गरेर ओछ्याएको छौँ। भर्खर सुरु छ है, राउन्डिङमा ढुङ्गा ओछ्याउनु सुरु भएको छ।
अनि सुन्नु न, अनि तपाईँहरूकोमा धनी पूजा चाहिने रहेछ भन्ने त बुझ्यो कि? अनि ओ त्यो के अरे धनी पूजा अनिवार्य चाहिने नि रहेछ। कसले अरे भाउजू?
धुलोले घाँटी दुख्नु थाल्यो मेरो।
ए तपाईँलाई धनी पूजा मैले दिँदै गर्दाखेरि चाहिँ मैले धनी पूजा दिन्छु भनेर मन्जुरीनामा ती वडामै गर्नु पर्यो नि त। होइन तपाईँहरूले फर्म भर्नु भयो कि भएन त अहिले?
हामी सुरु भएको ढुङ्गा ओछ्याउनु सुरु। स्ट्याचुको मुनिबाटको डल्लो राउन्डिङको ढुङ्गा छाप्नु लगभग अन्तिम अन्तिम अवस्थामा आइपुग्यौँ। अब धेरै चाहिँ सकिसक्यो भन्दा हुन्छ, अब केही भाग मात्र बाँकी छ। करिब करिब आज हाम्रो सब क्लियर भइसक्छ। हाम्रो यो पनि यो गोलाइको भाग छापेको पनि आज क्लियर भइसक्ने भयो।
पानी हाल्यो कि यता बगेर प्रशान्त दाइहरू थिँदैन?
लगभग 5% बाँकी छ छाप्न।
यो त अलिकति यो धेरै लाउनु पर्छ नि यसमा मसला।
ओ खेमराज बाबु यता आउँछ। ऊ के अरे सुमन दाइ हुनुहुन्छ न तानबुढा।
यो चाहिँ हामीले बाटोमा ढुङ्गा बिछाउँदै गरेको छौँ। यो ढुङ्गा बिछाइकनको बाटो है, बिछाइ यता अब बाँकी बिछाउँदै
मैले भन्न खोजेको तानबुढा भन्नुभयो नि त।
गरेको अवस्था। यो चाहिँ बिछिसकेको, यो चाहिँ तयारी भइसकेको, यो चाहिँ फिनिसिङ भइसकेको यो बाटो, यो फिनिसिङ बाटो फिनिसिङ भइसकेको। यो तपाईँको स्ट्याचुको वरिपरिको गोलाइ
त्यसो चाहिँ हो कि त्यो राम्रो हो नि त।
राउन्डिङ यस्तो खालको भएको छ। स्ट्याचुबाट ठ्याक्कै चारैपट्टि यसरी ढुङ्गा बिछाएर राउन्डिङ गरेको छौँ। यहाँनिर अलिकति बाँकी छ। यो चाहिँ यताको बाटो जोड्दैछौँ, यता बाटोसहित यो चाहिँ करुवा खुवाउनु पर्ने भएकोले यति छोडेको छौँ। अनि यहाँबाट चाहिँ अब तपाईँको बाटोसँगै यो चाहिँ कम्पाउन्डसँगै के अरे यो गोलाइसहित बाटो यो चाहिँ फिनिसिङ हुँदै जाँदैछ। उता अब बाँकी छ फिनिसिङ गर्नु। अब आज रातभर छोड्यो, अब भोलि फेरि हुन्छ।
मलाई तपाईँको त भर पो लाग्दैन, त्यसै त्यसै अलिकति झऱ्यो।
ल अब टप ढलान पनि सुरु भयो भन्दा नि आधी पो भयो, सुरु होइन आधी भयो।
ए
ल टप ढलान पनि गरियो आज। अब टप ढलान पनि आधी भयो। यो वालको माथि टपमा ढलान गरिँदैछ।
ओहो त्यो त उ पर गएर हाल्नु पर्ने थियो। काकाले उठाइदिनु। गहिरामा पर चाहिँ उ भइरहेको छ।
ल यो टप ढलान हुँदैछ है वालको माथिबाट।
ऊ पर पर गहिरामा कति हाल्छ?
अब आधी चाहिँ टप ढलान भयो आज, अब आधी बाँकी छ।
कान्छा भएको ठाउँमा कति छ ऊ दाजु? त्यता ल्याउनु। मलाई तपाईँको त भर पो लाग्दैन, त्यसै त्यसै अलिकति झऱ्यो।
ल अब टप ढलान पनि सुरु भयो भन्दा नि आधी पो भयो, सुरु होइन आधी भयो।
ए
ल टप ढलान पनि गरियो आज। अब टप ढलान पनि आधी भयो। यो वालको माथि टपमा ढलान गरिँदैछ।
ओहो त्यो त उ पर गएर हाल्नु पर्ने थियो। काकाले उठाइदिनु। गहिरामा पर चाहिँ उ भइरहेको छ।
ल यो टप ढलान हुँदैछ है वालको माथिबाट।
ऊ पर पर गहिरामा कति हाल्छ?
अब आधी चाहिँ टप ढलान भयो आज, अब आधी बाँकी छ।
मलाई तपाईँको त भर पो लाग्दैन, त्यसै त्यसै अलिकति झरेर।
ल अब टप ढलान पनि सुरु भयो भन्दा नि आधी पो भयो, सुरु होइन आधी भयो। ल टप ढलान पनि गरियो आज। अब टप ढलान पनि आधी भयो। यो वालको माथि टपमा ढलान गरिँदैछ।
ओहो, त्यो त ऊ पर गएर हाल्नु पर्ने थियो। काकाले उठाइदिने। गहिरोमा पर चाहिँ उ भइरहेको छ।
ल यो टप ढलान हुँदैछ है वालको माथिबाट।
ऊ पर पर गहिरोमा कति हाल्नु?
अब आधी चाहिँ टप ढलान भयो आज, अब आधी बाँकी छ।
त्यो कान्छा भएको ठाउँमा कति छ ऊ दाजु?
ल अब यो पार्किङ र रोड पनि सरसफाइ गरियो। रोड र पार्किङ अब यस्तो
हरि दाजु
छ। अब यता ढलान पनि अब हुँदैछ लगभग लगभग टप ढलान अब केही बाँकी छ, भोलि अलिकति बाँकी छ।
जाने हो? तपाईँले ल्याउनै भोलि।
गेटको ढलान पनि अब टप ढलान पनि गेटमा पनि हालिएको छ आज। पानी आएर पानीले भिज्छ भनेर यहाँ छोपिएको छ यो। अब यो ढलान पनि अब गेटको टप ढलान पनि सकियो। अब यतापट्टि यता अलिकति बाँकी छ यहाँ भोलिको लागि। यो अलिक फर्मा नपुगेर यो हालिएन आज, अब यो भोलि हालिन्छ। यो फर्मा ढलान भइसकेको छ, अब अलिकति केही बाँकी छ। अब भोलि हाम्रो यो यहाँ फेरि अशोकको बिरुवा रोप्नेको लागि ठाउँ भोलि फेरि त्यो बिरुवा रोप्ने बक्स भोलि बन्छ। ल है, यस्तै हुँदैछ है हाम्रो फाउन्डेसनको काम। अब साथीहरू सबै पानी आयो, अब आज अलिकति समयभन्दा अलिकति छिटो छोडियो। अब सबैजना घर जानलाई तयारी हुँदैछन्, पानी आइरहेछ, त्यही भएर आज अलिक छिटै छोडियो काम, समयभन्दा केही छिटै छोडियो। र अब आज अलिक चाँडै घर झर्न लागेको म पनि। ल है त, हाम्रो स्ट्याचुको मुनिबाट फ्याटमा प्लास्टर हुँदैछ। अब आज नसक्ने भोलि चाहिँ सकिन्छ रहेछ, आज नसकिने भए प्लास्टर हुँदैछ। दुई स्टेप लगभग हुन सक्न आँट्यो, भोलि सकिन्छ। यो चाहिँ छोपेको यहाँ बिग्रिन्छ भनेर। ल है, प्लास्टर काम हुँदैछ है। हाम्रो टिप काट्ने काम अब करिब करिब अन्तिम समय पुग्यो। अब टिप काट्दै काटेको चाहिँ यस्तो छ है, हजुरहरू हेरिदिनु होला। अब करिब करिब सकिनु लाग्यो, अब थोरै बाँकी छ। यस्तो भएको छ है हजुर, टिप काटिसकेपछिको वाल। अब यो टिप काटिसकेको वाल हो, टिप काटेर यस्तो भएको छ। अब आज वाल जति सकियो टिप काटेर, अब यो गेट बाँकी रहेको छ। अब आजबाट टिप वालको सकियो, अब गेट बाँकी रह्यो। अब गेटको टिप काट्ने फिनिसिङहरू भोलि बाँकी, भोलि सकिन्छ होला। आज चाहिँ अब काम छुट्ने बेला भयो।
काम गरेन हौ।